अनिल शाह मध्य प्रदेशका कप्तान हुनुहुन्छ। उहाँले सोचे अनुरूप रिजल्ट आएन, यद्यपि अझै दुईवटा खेल मध्य प्रदेशको बाँकी नै रहेको छ। अब भने आजको खेलको happy captain, winning captain Bipin Khatri from Gandaki province निम्त्याउन चाहन्छु उहाँलाई कुराकानीको लागि। Bipin, first up congratulations, take us through your emotion. त्यो सुपर ओभर इन्टायर म्याचको कस्तो चलिरहेको थियो डगआउटमा इन्भाइरोमेन्ट?
हजुर, जुन हिसाबले हामीले सोचिरहेको थियौँ कि जुन हिसाबले हामीले सुरुमा ब्याटिङ बलिङ गरेर 200 220सम्म रेस्ट्रिक्ट गर्ने सोचिरहेको थियौँ, त्यो हिसाबले चाहिँ डेथ ओभरमा अलिक राम्रो नभएर 247सम्म गयो र हामीलाई थाहा थियो कि लास्ट ओभरसम्म हामी ब्याटिङ गर्दा लास्ट ओभर लास्टसम्म खेल्यौँ भने र एउटाले इनिङ लिएर गयो भने चाहिँ यो रन चेज गर्न सक्ने भन्ने चाहिँ हामी कन्फिडेन्ट नै थियौँ। त्यो जुन हिसाबले अर्जुनले खेल्यो, आज एउटा रेस्पोन्सिबल इनिङ खेल्यो, जुन आफ्नो त्यसले पहिला पहिला इनिङहरू खेलिरहेको थियो त्यो कन्भर्ट भइरहेको थिएन र आज जुन हिसाबले कन्भर्ट गर्यो त्यसले गर्दा पनि अलि इजी भयो, किनकि एउटा एन्डबाट ऊ खेल्दाखेरि अर्को एन्डबाट अलि रनहरू पनि आइरहेको थियो र लास्टमा हामीलाई चाहिँ माइन्डसेट पनि क्लियर भयो मलाई र सुदीपलाई जुन हिसाबले हामी खेल्नु थियो र त्यो हिसाबले गर्दाखेरि दुइटाको लाग्यो पनि र क्लिक पनि भयो र लास्टमा सुदीपले जुन हिसाबले बलिङ गर्यो एक्सिलेन्ट।
एकदम नाइसली समअप गरिदिनु भयो यो खेललाई। एकचोटि फर्स्ट इनिङदेखि फेरि पनि फर्केर हेरौँ, 246 रनसम्म बनाएको थियो मध्य प्रदेशले। त्यस पश्चात के थियो ड्रेसिङ रुममा माहौल? किनकि चेजेबल देखिएको थियो टार्गेट, सुरुवातमा एकदमै कठिन बनिरहेको थियो रन बनाउनलाई।
जुन हिसाबले जुन उनीहरूले सुरु गर्यो इनिङ, जुन हिसाबले हाम्रो ब्याक टु ब्याक विकेट गयो त्यो हिसाबले गर्दाखेरि चाहिँ एकछिन पार्टनरसिप गरौँ भन्ने थियो। लास्टसम्म जाऊँ हेरौँ गेम कहाँसम्म जान्छ र त्यसपछि के गर्न सकिन्छ, त्यसपछि अगाडिको प्लानिङ गरौँला भन्ने सोच थियो र जुन हिसाबले अर्जुनले र बुढा मगरले एउटा पार्टनरसिप गर्यो त्यो पार्टनरसिपले हामीलाई अलिक इजी भयो कि आफ्नो अब अगाडिको प्लानिङ क्यालकुलेसन गर्न पनि इजी भयो र त्यसपछि जुन अर्जुनले त्यो आफ्नो इनिङलाई आज कन्भर्ट गर्यो त्यो नै राम्रो थियो।
एकदमै अर्जुनबाट उत्कृष्ट इनिङ आयो र सुरुवात खराब भएको थियो, त्यसपछि अर्जुनले पार्टनरसिप गरे र इभन अर्जुन आउट भइसक्दा पनि 5-6 ओभरमा अझै नै धेरै रन बाँकी रहेको थियो, तपाईँ र सुदीप बाँकी रहँदा। सो त्यति बेला के थियो दुईजना बिच कुराकानी, कहाँसम्म लिएर जाने, कसरी फिनिस गराउने भन्ने कुराकानी भइरहेको थियो?
मेन हामी दुईजना कन्फिडेन्ट थियौँ कि जुन बेला पनि जसले पनि हामीले विकेट हान्न सक्छौँ भन्ने हामी दुइटामा कन्फिडेन्ट थियो र त्यो क्यापेबिलिटी पनि थियो हामी दुइटामा र हामी कुरा गरिरहेको थियौँ कि लास्टमा एउटा ओभर सर्ट छ, एउटा ओभर स्पिनरको हुने नै छ र हामीले लामो एन्ड पनि छ एउटा एन्ड, त्यसमा हामीले इजिली दुईहरू पनि उ गर्न पुस गर्न सक्छौँ र हामीले क्यालकुलेट गर्दाखेरि 7-8को रन रेट चाहिरहेको थियो पर ओभर र सिङ्गलहरू इजी पर ओभर 6 रन इजी आइरहेको थियो र पछि पर ओभर रन 6 ओभर आउँदाखेरि चाहिँ पछि एउटा दुईवटा हिट लाग्यो भने इनिङ हामीले सक्छौँ भन्ने कन्फिडेन्ट पनि थियौँ र त्यही हिसाबले क्यालकुलेट गरेर जाँदा त्यही हिसाबले खेल्दै जाँदाखेरि राम्रो पनि भयो र जुन हिसाबले सुदीपले क्लिक गर्यो लास्टमा गएर राम्रो थियो एकदम।
एकदमै ह्याप्पी फिनिस तपाईँको टिमको लागि, तर यदि ओभरअल रिजल्ट हेर्ने हो भने त्यति सेटिस्फाइङ छैन। सो टेक अवे के छ यो टुर्नामेन्टबाट गण्डकी प्रदेशको लागि?
जुन हिसाबले हामीले एज अ टिम हामीले पोटेन्सियल टिम लिएर आएको थियौँ, जुन हिसाबले हामीले ब्याटिङ खेल्न पर्ने थियो त्यो ब्याटिङ चाहिँ हामीले अलिक स्टेप अप गर्न सकेनौँ। जुन लास्टको दुईवटा म्याचहरू एपिएफसँग र आज मधेससँग जुन हिसाबको ब्याटिङ रेस्पोन्सिबिलिटी भयो पुरा टिमको, त्यही सोचेर त्यो हिसाबले चाहिँ अगाडिको दुईवटा तिनवटा गेममा भएन, त्यो नभएको हुनाले पनि हामीलाई अलिक गाह्रो भएको र जुन हिसाबले अहिले हामीले सोच्दाखेरि अब यहाँबाट सिक्ने कुराहरू धेरै छ, किनकि अब प्रेसरहरू ह्यान्डल कसरी गर्ने होइन, अनि त्यसपछि अरू सर्ट्सहरू अब के केमा वर्क गर्ने त्यो कुराहरू केटाहरूलाई पनि थाहा भएको छ र अब त्यही हो हामीलाई मेन कुरा हामीले सिकेको चाहिँ यदि हामीले लास्टसम्म चाहिँ कुनै पनि टार्गेट हामी चेज गर्दा एड गर्दाखेरि हामीले 50 ओभरसम्म या लास्ट ओभरसम्म एउटा ब्याट्सम्यान रेस्पोन्सिबल लिएर खेलिदियो भने लास्ट ओभरसम्म हामी गयौँ भने चाहिँ हामीले कुनै पनि टार्गेट चेज गर्न सक्छौँ र राम्रो स्कोर पनि बनाउन सक्छौँ भन्ने चाहिँ छ।
Thank you Bipin, आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना तपाईँलाई।